साथीहरू नमस्ते। नेपालको राजनीतिमा चुनावभन्दा ठ्याक्कै एक साता अगाडि एउटा भूकम्प गएको छ, तपाईँले थाहा पाइहाल्नुभयो। आज हो कि हिजो हो, जस आज चाहिँ हाम्रो उसमा सार्वजनिक वृत्तमा जताततै बीबीसीको एउटा डकुमेन्ट्री, मैले चाहिँ त्यसलाई अङ्ग्रेजीमा हेरेँ, त्यो नेपालीमा पनि रहेछ, बीबीसी नेपालीले नेपाली भाषामा पनि त्यो डकुमेन्ट्री छ। अनि त्यो हेरे पछाडि अहिले सामाजिक सञ्जालभरि सायद तपाईँले पनि त्यही देख्दै हुनुहुन्छ, त्यो बीबीसी डकुमेन्ट्रीको चारैतिर चर्चा छ। त्यसको अनेक कोणबाट टिप्पणी आज पनि भएको छ, चुनावसम्म पनि भइरहनेछ, चुनाव पछाडि पनि भइरहनेछ र धेरै पछाडिसम्म पनि मान्छेहरूले नेपालको राजनीतिक इतिहासमा विक्रम सम्वत 2082 को चुनावको चर्चा गर्दाखेरि त्यो डकुमेन्ट्री आएको प्रसङ्गलाई पनि सँगसँगै जोडेर हेर्नेछन्। त्यसमा तपाईँहरूको आफ्ना आफ्ना मत छन्, कतिले प्रकट गर्नुभएको छ, कतिले गर्नुभएको छैन, त्यसमा मेरो केही भन्नु छैन। र यसको अनेक कोणबाट विश्लेषण भइरहेको छ। आज मैले चाहिँ त्यसको एउटा कोण मात्रै समात्छु। त्यो कोण हो यो जुन डकुमेन्ट्री आयो र त्यसले जुन माहौल सिर्जना गर्यो त्यसले विभिन्न पार्टीहरूको लागि कुन अर्थ राख्छ, त्यो एउटा कोणबाट मात्रै म आज चर्चा गर्छु। यसको अलिकति फरक एउटा छोटो विश्लेषण जस्तो गरेर मैले दिउँसो फेसबुक पोस्ट पनि लेखेको थिएँ। अहिले चाहिँ चुनाव अगाडि राजनीतिक दलहरूले अहिलेसम्म के गरे र यो डकुमेन्ट्रीले कस्तो असर पार्ला त्यतिमा फोकस गरेर म कुरा गर्छु है। चुनाव अगाडि यो राजनीतिको र समग्रमा जुन चलिरहेको छ चुनावी राजनीतिको कुरा गर्दाखेरि केही साधारण कुराहरू चाहिँ हामीले मान्न सक्छौँ जस्तो लाग्छ मलाई है। त्योमध्ये पहिलो कुरा के हो भने चुनावमा एकदम साँचो कुरा भन्नको लागि कुनै पनि राजनीतिक दल छैन। सबै दलहरूलाई सत्ता चाहिएको छ, शक्ति चाहिएको छ। त्यसको लागि उनीहरू साँचो बोल्दा हुन्छ भने साँचो पनि बोल्छन्, अर्धसत्य पनि बोल्छन्, झुट पनि बोल्छन्, पार्टीहरूको त्यो चक्कर चलिरहन्छ है। तर त्यो साँचो ट्रुथ टेलिङ भन्दा बाहेक चाहिँ बाँकी पनि एक दुईटा कुरा हुन्छ क्या है। त्योमध्ये एउटा स्टोरी टेलिङ है, अनि त्योसँग रिलेटेड चाहिँ न्यारेटिभ बिल्डिङ, भाष्य बनाउने कुरा है। यो दुईटा कुरामा पहिलो कुरा रासोपाले बाँकी पार्टीहरूलाई धेरै पछाडि छोडिसकेको थियो है। मैले पछिल्लो समयको माहौलको कुरा गर्दैछु। त्यसमाथि बीबीसीको डकुमेन्ट्री जुन अहिले आयो त्यसले चाहिँ अङ्ग्रेजीमा टेलवाइन्ड भन्ने छ कि पछाडिबाट हावा लायो भने अगाडि हिँडेको दौडेको मान्छेलाई बल पुऱ्याउँछ नि, त्यस्तै जस्तो यसले गरेको छ। र यसले चाहिँ मैले अघि भनिहालेँ ट्रुथ टेलिङको लागि त कुनै पनि पार्टी छैनन् साँचो कुरा बोल्नको लागि, तर न्यारेटिभ बिल्डिङमा जुन रासोपाको पहिलेदेखि जुन वर्चस्व थियो त्यसलाई यसले अलिकति थप बल दिएको छ। काङ्ग्रेस एमाले दुइटैलाई थप रक्षात्मक बनाइदिएको छ। र आज मैले अघि सुरुमा जुन पार्टीगत रूपमा विश्लेषण गर्छु भनेको थिएँ, अब हामी त्यसको छुट्टा कुरा गरौँ र सबैभन्दा पहिला एमाले भन्ने पार्टीबाट कुरा सुरु गरौँ। जेनजी आन्दोलन वरिपरि उसको भूमिका के थियो, त्यस पछाडिका दिनमा उसले के गर्यो, अब यो बीबीसी डकुमेन्ट्री आए पछाडिको जुन अबको एक हप्तामा छ, एक हप्तापछि हुने चुनावसम्म उसले के गर्ला र अब उसको भविष्य के होला भन्ने कुरा पहिलो चर्चा गरौँ है। मैले अघि के भने भने कुनै पनि पार्टी साँचो बोल्नको लागि, सत्य कुराको लागि उभिन तयार छैनन्, त्यसको लागि बनेका होइनन् भनेर मैले एउटा कुरा भने है। अब दोस्रो कुरा चाहिँ म के भन्छु भने कुनै पनि रियालिटी तपाईँ जेसुकै भन्नुहोस्, चाहे तपाईँ भदौ 23 भन्नुहोस्, भदौ 24 भन्नुहोस्, भदौ 23 भन्दा अगाडिदेखि चलेको नेपो बेबी प्रोटेस्ट भन्नुहोस्, जेसुकै भन्नुहोस् है, त्यो रियालिटी त्यसको जहिले पनि कम्प्लिकेटेड हुन्छ के, जटिल हुन्छ, खैरो हुन्छ है। त्यो खैरो अथवा ग्रेलाई मान्छेले स्वार्थ समूहले, राजनीतिक दलहरूले के गर्छन् भने आफ्नो स्वार्थ अनुसार कसैले खैरोलाई धेरै गाढा खैरो भन्छ, कसैले कम खैरो भन्छ, कसैले खैरोलाई सेतो भनिदिन्छ, कसैले कालो भनिदिन्छ। समाजमा यो स्पेक्ट्रम चलिरहन्छ। पार्टीहरूको मात्रै कुरा पनि होइन, तपाईँ हामी पनि कुन हदसम्म त्यो गर्छौँ। तर जेनजी आन्दोलनलाई लिएर नेकपा एमाले भनेको एउटा यस्तो पार्टी हो जसले चाहिँ कालोलाई सेतो भनिराखेको छ उति बेलादेखि नै है। र सबैभन्दा ठुलो विश्वसनीयताको खाडल नेपालमा अनि त्यस पछाडि आम मान्छेमा सिर्जना भएको र विभिन्न पार्टीहरूको रवैयाको तुलना गर्दाखेरि सबैभन्दा एकदम सफेद रूपमा कालोलाई सेतो, सेतोलाई कालो भन्ने ठाउँमा रहेको चाहिँ नेकपा एमाले भन्ने पार्टी छ। त्यसको म छोटो व्याख्या गर्छु अनि डकुमेन्ट्रीसम्म कुरा जोडिन्छ, किनभने अब हाम्रो एमाले वरिपरिको साथीहरूले पनि यसमा धेरै प्रश्नहरू उठाउनु भएको छ। त्यो कसरी भने एमालेको उहिलेदेखि अहिलेसम्म जिकिर के छ भने भदौ 23 गते जुन के अरे गोली चलेर विद्यार्थीहरूको मृत्यु भयो, त्यसको लागि सरकार, त्यसमा पनि प्रधानमन्त्री त्यसमा जिम्मेवार छैनन् भनेर। एक त यसै पनि उही बेलादेखि सबै ठाउँमा एमाले त्यो भन्दै आएको हो। अर्को एउटा एकदमै महत्त्वपूर्ण प्रसङ्ग चाहिँ यो चुनावको लागि तयारी गर्दै गर्दाखेरि प्रधानमन्त्री सुशीला कार्कीसित तीनटा पार्टीको अथवा ओलीजी र के अरे ओलीजी र देउवाजी दुईजनाले सुशीला कार्कीलाई भेट्नु भएको थियो। त्यहाँ मैले एउटा समाचारमा के पढाएको थिएँ भने ओलीजीले के भन्नुभएको थियो भने अब त्यो दिन शान्ति सुरक्षा भनेको त गृहमन्त्रीको कुरा हो, गृहमन्त्रीले बयान दिइहाल्नुहुन्छ, भइहाल्यो नि, म किन आउन पर्यो भनेर केपी ओलीले भनेको मैले सुने है। एकचोटि गम्काएर सोचौँ त, एकैछिनलाई मानौँ ल केपी ओलीले भनेको साँचो हो, कसैले षड्यन्त्र गर्यो। अब यतिखेर त उहाँले चाहिँ त्यस्तो के अरे घातक हतियार हाम्रो प्रहरीसित छैन, त्यहाँ परिचालन भएकै थिएन पनि भन्नुभएको थियो है। अनि त्यस पछाडि एकछिन मानिलिनु षड्यन्त्रपूर्वक कसैले आएर विद्यार्थीलाई ड्याङ ड्याङ गोली हान्यो है, उहाँको आशय त्यही थियो, उहाँको के अरे आफ्नो कुनै भूमिका नभइकन विद्यार्थीहरू मरे। तर एकचोटि गम्भीरतापूर्वक सोचौँ त, यो देशको प्रधानमन्त्री जो कार्यकारी प्रमुख हो, उसको ऊ पदमा छँदा छँदै यो देशमा कसैले षड्यन्त्र गर्न सक्छ, आएर सडकमा प्रदर्शन गरिरहेका विद्यार्थीलाई गोली हान्छ भने त्यसको जिम्मेवारी उसले लिने कि नलिने? जो विद्यार्थी गोली लागेर मरे उनीहरूको ज्यान जोगाउने केपी ओलीको कर्तव्य थियो कि थिएन? हेर्नुहोस् है, एमालेको सबैभन्दा यो यसमा ओह्रालो यात्रा कहाँबाट सुरु भएको छ भन्ने। एकछिन ल केपी ओली सरकार नेतृत्वको सरकारले आफूले गोली हानेर मारेकै होइन भने पनि सडकमा प्रदर्शनमा उत्रेका आफ्ना विद्यार्थी, आफ्ना बालबालिकालाई जोगाउने जिम्मेवारी उसको थियो कि थिएन भनेर एमाले भित्रको त कसैले राम्रोसित प्रश्न सोध्ने नै भएन। अब यो हाम्रो मिडियाले पनि अलिक गतिलोसित ओलीजीलाई ठ्याक्कै यो प्रश्न सोधेको मैले सुनेको छैन, कसैले सोधेको र उनले जवाफ नदिएको पनि हुनसक्छ। त्यसो हुँदाखेरि ओलीजीको के थियो भने यसमा चाहिँ ओलीजीको र एमालेको सुरुदेखि नै एकदम लुज लुज आर्गुमेन्ट थियो है। त्यसो हाम्रो एमालेको साथीभाइहरूले अहिले बिबिसीको डकुमेन्ट्रीलाई दोष दिँदाखेरि त्यो अलिकति नमिल्दो नमिल्दो कुरा पनि छ कि। त्यस पछाडिका दिनहरूमा उहाँहरूले जे जे भन्नुभयो, जुन पोइन्टमा गएर केपी ओलीजीले त्यसको कुनै न कुनै रूपमा चाहिँ गल्ती स्वीकारेर आफ्नो तर्फबाट गोली हानेर मरेको होइन भने पनि जोगाउन नसकेकोमा गल्ती त स्वीकार गर्न सकिन्थ्यो नि, त्यति त जिम्मा लिन सकिन्थ्यो। त्यति नगर्दाखेरि एमालेको यसै पनि कमजोर अवस्था थियो, भयङ्कर कमजोर थियो। अब यसले चाहिँ झन् ठुलो यो चाहिँ हेडवाइन्ड भन्छ अगाडिबाट लाग्ने हावालाई, एमालेलाई त्यस्तो भयो। र मलाई के लाग्छ भने बिबिसीको आजको डकुमेन्ट्री जति मान्छेले हेर्छन् ती एकदमै कमिटेड एमालेलाई जेसुकै भयो भने भोट हाल्छौँ भनेर बसेका कार्यकर्तै थिए भने पनि तिनलाई पनि एकचोटि सोच्न बाध्य बनाएको छ जस्तो मलाई लाग्छ। पार्टीगत विश्लेषण गर्दाखेरि यो डकुमेन्ट्रीले एमालेलाई पारेको असर चाहिँ मेरो विचारमा त्यो हो है। अब दोस्रो कुरा गरौँ काङ्ग्रेसको है। काङ्ग्रेसको कुरा के छ भने मैले उहिलेदेखि भन्दै आएको सधैँभरिको मेरो एकदमै कन्सिस्टेन्ट कुरा छ भने कुरा के छ भने भदौ 23 गते दिउँसो त्यो गोली हान्ने बेलामा गृहमन्त्री रमेश लेखक हुनु काङ्ग्रेसको एउटा कार्डिनल सिन भन्छ नि, एउटा ठुलो अपराध पार्टीको रूपमा काङ्ग्रेसको त्यो थियो। गृहमन्त्रीको हकले के अरे नाताले उनी त्यो जिम्मेवारीबाट टकटकिन मिल्दैन थियो। तर त्योभन्दा पनि ठुलो डेरिलेक्सन अफ ड्युटी भन्छ क्या काङ्ग्रेसले आफ्नो कहिलेदेखि अस्तित्वमा आएको त्यहाँदेखि अहिलेसम्म गरेर सबैभन्दा ठुलो ब्लन्डर मध्ये एउटा, इभन त्यो रमेश लेखक गृहमन्त्री हुँदा हुनुभन्दा पनि ठुलो गल्ती चाहिँ के हो भने त्यो दिन बेलुका केपी ओलीको सरकारलाई पल्टाइदिन नसक्नु है। यो चाहिँ त्यही दिनदेखि काङ्ग्रेसहरूको मुखैमा मैले भन्दै आएको हो, अहिलेसम्म पनि म त्यही कुरा भन्छु। अनि काङ्ग्रेसले अरू अनेक सङ्कटमा हामी देशलाई पार लगाएको छु भन्छ, साँचो पनि हो। त्यस पछाडि अब कति सङ्कटको कारण पार्टी आफै छ, त्यो आफ्नो ठाउँमा छ होइन। तर माओवादीलाई चाहिँ शान्तिपूर्ण राजनीतिमा ल्याउने लगायत अनेक चाहिँ इतिहासमा एकदम महत्त्वपूर्ण क्षणहरूमा महत्त्व के अरे संवेदनशील भूमिका निभाएको चाहिँ हो। तर त्यो भनेको चाहिँ काङ्ग्रेसको सबैभन्दा ठुलो चुक थियो है। त्यस पछाडि कुरा आयो अब काङ्ग्रेस र एमालेमा एउटा फरक चाहिँ के छ भने काङ्ग्रेस चाहिँ सङ्क्रमणमा गयो, पुरानो नेतृत्वलाई फालेर नयाँ नेतृत्व। काङ्ग्रेसको त अहिले त लगभग इभन यो जुन विशेष महाधिवेशनबाट आएको प्रतिनिधिमा त पुरा सेट नै परिवर्तन छ। खास गरिकन उतिखेर चाहिँ ओली, त्यस पछाडि शेखर कोइरालाजी, त्यो उसले है। अब सुन्नुहोस् है त, अब काङ्ग्रेसको कार्डिनल सिनको कुरा गर्छु म। त्यो एक दिनको भयो, त्यस पछाडिको दिनको काङ्ग्रेसले गल्ती के गर्यो भन्ने कुरा म अब तपाईँहरूलाई भन्छु है। भदौ 24 गते पछाडि एमाले सुध्रिँदैन भन्ने पक्का पक्की थियो।
पछि गएर एमाले महाधिवेशनको नाटक गरेर ओलीजी फर्केर आए पछाडि एमाले सुध्रिँदैन भन्ने अझ कन्फर्म भयो। त्यो भइसके पछाडि अबको प्रतिस्पर्धा नेपालमा भनेको मूलत रास्वपा र काङ्ग्रेस बीचको हो भन्ने प्रष्टै थियो त्यो बेलासम्म है। काङ्ग्रेसी साथीहरूले आज पनि कतिजनाले मेरै पनि कमेन्ट गर्नु भएको छ, अन्त पनि कमेन्ट गरेको लेखेको देखिरहेको छु। बीबीसीले किन यस्तो सेलेक्टिभली कुरा गर्यो, भदौ 23 को त्यत्रो स्टोरी भन्यो, भदौ 24 को किन भनेन भनेर प्रश्न सोधेको मैले देखिरहेको छु। काङ्ग्रेसको गल्ती के भयो भने राजनीति गर्ने नै हो भने नि मान्छे जहाँ छन् त्यहीँ गएर राजनीति गर्नुपर्छ। मान्छे जहाँ छन् त्यहीँ काङ्ग्रेस भएन धेरै लामो समयसम्म, लगभग काङ्ग्रेस अनुपस्थित नै भयो। मान्छे अहिले कहाँ छन्? टिकटकमा छन्, फेसबुकमा छन्। नेपाली लगभग सबै होलान् के, सबैजनाको मोबाइल पनि हुनु पर्दैन। यो मत प्रभावित गर्ने हिसाबले मान्छेको जुन यो हाम्रो सार्वजनिक विमर्शको हिसाबले आफ्नो हातमा मोबाइल सेट नहुने मान्छेसम्म पनि फेसबुक, टिकटक, युट्युब त्यसबाट प्रभावित छ। त्यो स्पेसमा ल हेर्नुहोस् है, अब आज बीबीसीले के गर्यो, भदौ 23 को त्यत्रो गर्यो, गरे पछाडि चाहिँ मुख्यतः एमालेको, त्यस पछाडि काङ्ग्रेसको पनि एकदमै नराम्रो चित्रण भयो त्यहाँनिर, त्यसले गर्दाखेरि सेटब्याक भयो है। तर काङ्ग्रेसले यदि त्यो मोर्चामा कामै गर्ने, राजनीति नै गर्ने हो भने चाहिँ के गर्नुपर्ने थियो भने भदौ 24 को बारेमा त काङ्ग्रेसले काम गर्न सक्थ्यो। भदौ 23 को बीबीसीले 4000 वटा फुटेज जम्मा पारेर एउटा डकुमेन्ट्री बनाउन सक्छ भने नेपाली काङ्ग्रेस भन्ने पार्टी जसलाई अब आएर चुनाव लड्नु छ, त्यो पनि रास्वपा आफू जसको प्रमुख प्रतिस्पर्धी हो, अनि त्यो रास्वपा जसले चाहिँ जनताको चित्त दुख्ने जस्ता कति काम गराएछ भदौ 24 गते देशैभरि त्यति त्यो 4000 भन्दा बढी 6000 वटा फुटेज होलान्, त्यो सबै मिलाएर स्टोरी बनाउने काम कहाँ गर्यो? यो मैले काङ्ग्रेसलाई किन सोधेको भने एमाले त त्यो प्रस्थान बिन्दुतिरै गएन, न्यारेटिभ बिल्ड गर्न काहीँ न काहीँ त चाहियो नि। खैरोलाई सेतो अथवा कालो भन्ने एउटा कुरा हो, तपाईँ कालोलाई सेतो भनेर सुरु गर्नुहुन्छ भने तपाईँ सुरुमै मजाकको पात्र बन्नुहुन्छ, के मजाकको पात्र बन्नुहुन्छ। एमाले जुन ठाउँमा छ उसको ठाउँबाट बसेर उसले कुनै न्यारेटिभ बनाउने ठाउँ पनि थिएन। जबसम्म केपी ओलीको नेतृत्वमा सरकार चलाएको एमाले जबसम्म चाहिँ भदौ 23 मा चाहिँ हामीबाट हाम्रो सरकारबाट त्यस्तो अपराध भएकै हो भनेर नस्वीकार्दासम्म उनीहरूको त त्यो सुरु गर्ने मुद्दा नै थिएन है। तर त्यहाँबाट अगाडि जाने एउटा कदम चालिसकेको पनि काङ्ग्रेसले के गर्यो भने त्यस पछाडि अर्को दोस्रो कदम चालेन है। काङ्ग्रेसको अहिलेको सबैभन्दा ठुलो क्राइसिस थियो। मैले आज तपाईँलाई पार्टीगत मात्रै गर्छु भनेको थिएँ नि। यदि काङ्ग्रेस पार्टीले ध्यान दिन्थ्यो र अब यो त अब बीबीसीले बनाएको भयो है, अहिले तपाईँहरू आफै बुझ्न सकिहाल्नुहुन्छ, यसमा मैले धेरै के व्याख्या गरौँ। बीबीसीले जसरी भदौ 23लाई फोकस गरेर यत्रो डकुमेन्ट्री बनायो, भदौ 24लाई फोकस गरेर मजाले राम्रो, अब आफै कन्टेन्ट बनाउनु ढङ्ग पुग्दैन भने कन्टेन्ट बनाउने मान्छेलाई जिम्मा दिएर भए पनि त्यो के अरे यथार्थको धरातलमा टेकेर ओली जस्तो बाङ्गो टिङ्गो नगरिकन रास्वपालाई जवाफदेही बनाउने काम काङ्ग्रेसले गरेको भए नि बल्ल यो देश चाहिँ सही दिशामा लाग्थ्यो। एउटा नागरिकको रूपमा मैले यहाँ बसेर हेर्दा के देख्छु भने नि, अब हाम्रो समस्या के भयो भने यो देशमा काङ्ग्रेससित नजिक छ जो छ उसले काङ्ग्रेसलाई एकाउन्टेबल बनाउन नखोज्ने, एमाले र एकाउन्टेबिलिटीको त त्यो उहिले पारपाचुके भइसकेको जमाना दशकौँ पहिला है। रास्वपाको जो छन् उनीहरूले चाहिँ रास्वपालाई एकाउन्टेबल त कुरै छोडो, कसैले प्रश्न सोध्यो भने ठाडठाडै पार्ने। एकजनाले भर्मिन भन्ने शब्द प्रयोग गरेको छ आज मेरो फेसबुकको उसमा, भर्मिन भनेको हिटलरको पालाको भाषा हो है। अनि त्यस पछाडि त्यस्तो गर्ने कसैले प्रश्न सोद्धा बित्तिकै, अनि त्यसले गर्दाखेरि के भयो भने हामी चाहिँ यो सिङ्गो सार्वजनिक विमर्श नै गलत बाटोमा लाग्यो है। त्यसले गर्दा के भने हाम्रो एकाउन्टेबिलिटीको कुराले चाहिँ सफर गर्यो है। त्यसो हुँदाखेरि यो अब जुन अहिले काङ्ग्रेस एमाले दुवैतिरको मान्छेलाई लागेको एउटा कुरा चाहिँ साँचो हो। त्यो भनेको के भने बीबीसीको डकुमेन्ट्रीले भदौ 23लाई फोकस गर्यो, अनि त्यो गर्दाखेरि यसले चाहिँ ठ्याक्कै चुनावको अगाडि उनीहरू डिसएडभान्टेजमा परे भन्ने कुरा ठिक हो। समस्या के भयो भने अब त्यसको पछाडि षड्यन्त्र छ भनेर साथीहरूले भन्छन् है। बीबीसी चाहिँ अब बीबीसीले षड्यन्त्रपूर्वक यो काम गर्यो होला जस्तो व्यक्तिगत रूपमा मलाई लाग्दैन। मलाई चाहिँ के लाग्छ भने बीबीसी पनि संसारभरि एकदम स्ट्रगलिङ मिडिया हाउस जस्तै एउटा स्ट्रगलिङ मिडिया हाउस हो।
उसले पनि कुनै सामग्री बनाएपछि सबैभन्दा पहिलो कुरा के हेर्छ भने यसको इम्प्याक्ट के गर्दा एकदम ठुलो हुन्छ होला, धेरै मान्छेले कसो गर्दा हेर्छन् होला भन्ने पर्छ। चुनावभन्दा अगाडि हालिदियो भने धेरै मान्छेले हेर्छन् भने उसलाई पनि एक किसिमले लाइमलाइट नै चाहिएको छ, त्यसरी आएको हो भन्ने मलाई लाग्छ। भले के हो साँचो कुरा उनीहरूलाई नै थाहा होला, त्यो कसैलाई पनि थाहा छैन, त्यो षड्यन्त्र भनेर प्रमाणित गर्ने आधार पनि छैन, मैले भनेको साँचो भनेर प्रमाणित गर्ने आधार पनि छैन है। तर एमाले काङ्ग्रेसका साथीहरूलाई मैले भनेको के भने यदि चेरी पिकिङ नै भएर चाहिँ एकदम सेलेक्टिभली भदौ 23 को स्टोरी आएको र त्यसले यदि रासोपालाई बल पुग्ने भयो भने तपाईँहरूले आफूलाई बल पुग्ने तपाईँहरूको आफ्नो स्टोरी खै, आफ्नो स्टोरी त बनाउनु पर्यो नि त। चुनाव लड्ने हो भने त के अरे गएर आमसभा गरेर भाषण गरेर घर दैलो गरेर चुनाव हुन्न भन्ने बुझेको खै काङ्ग्रेस एमाले है। अनि त्यसको लागि अब ल हेर्नुहोस् त, एक किसिमले रासोपाले जुन काम गर्न चाहन्थ्यो त्यो चाहिँ यसपालि बीबीसीको तर्फबाट भयो है। अनि यता यिनीहरू चाहिँ के भयो भने चाहिँ हतियारविहीन भए काङ्ग्रेस एमाले दुवै। त्यो दुईटाको कारण चाहिँ फरक फरक छ, मैले तपाईँलाई अघि नै भनिहालेँ। त्यसमा अब डर चाहिँ के भयो भने अब यसको अलिकति भविष्यको लागि इम्प्लिकेसनमा अब 3-4 मिनट कुरा गर्छु अनि त्यस पछाडि टुङ्गाउँ है। अब यसले नेपालको चुनावी राजनीति र समग्रमा नेपालको राजनीतिलाई यसले कस्तो असर पार्छ भन्ने चाहिँ कुरा सोचौँ है। मैले आज बिहान लेखेको पनि थिएँ, आज अहिलेका अहिले चुनाव हुने भने रासोपा साधारण बहुमत र दुई तिहाई बहुमतको बिचबिचमा छ भनेर मैले भनेको थिएँ। अहिले पनि मलाई त्यही लाग्छ। मैले पछिल्लो समय रासोपालाई धेरै प्रश्न सोध्नुको कारण पनि त्यही थियो, जो सत्तामा शक्तिमा पुग्छ प्रश्न सोध्ने उसैलाई हो। ओलीको बेला हामीले सबैभन्दा बढी के लगभग सबै जसो त्यो उसको आन्दोलनको बेलामा भदौ 23 सम्म लगभग ओलीलाई नै प्रश्न सोधेको हो। बीबीसीको यो डकुमेन्ट्री चाहिँ के गर्छ भने त्यो बिचबिचमा जुन थियो नि निडल, रासोपाले कति कति कस्तो नतिजा ल्याउने चुनाव पछाडि भन्ने, त्यसलाई चाहिँ साधारण बहुमतबाट चाहिँ दुई तिहाई बहुमततिर धकेलेको छ। यो चाहिँ मेरो आकलन हो। त्यसको एकदमै ठुलो जोखिम चाहिँ के छ भने भदौ 24 त तपाईँ हामीले देखिहाल्यौँ, भदौ 24 पछाडिका दिन देखिहाल्यौँ है। यो चाहिँ फेरि म एकचोटि दोहोऱ्याएर भन्छु, खास गरी बालेनको बारेमा अरू थुप्रै कुराहरू भए, उनले चाहिँ अब फक भन्ने शब्द पनि प्रयोग गरे होइन, कति लेखे, अब उनले अनेक किसिमका स्ट्याटसहरू लेखे। तीमध्ये सबैभन्दा डरलाग्दो चाहिँ मैले उनको बारेमा देखेको भनेको चाहिँ उनको त्यो जजमेन्ट क्यापासिटी र भदौ 25 गते साँझ जतिखेर उनले चाहिँ तिमीहरू सेना प्रमुखसित वार्ता गर्न तयार हौ भनेर जेनजी आन्दोलनकारीलाई भने र एक किसिमले पर्दा पछाडि के गरे थाहा छैन, सायद उनले समन्वय गरेका पनि हुन सक्छन् र राष्ट्रपति संस्थालाई चाहिँ जसरी एक किसिमले खारेज गर्ने जस्तो उनी प्रयास गरे अथवा त्यसलाई निस्तेज तुल्याउने जुन त्यतिखेर सेनाले प्रयास गरिरहेको थियो त्यसलाई साथ दिए अथवा जेसुकै भयो भनेको हाम्रो त्यो जुन संवैधानिक प्रणाली संवैधानिक अभ्यासलाई एक किसिमको व्यवहार त खारेज गर्ने काम गरे, त्यो भनेको आउने दिनको लागि एकदमै धेरै डरलाग्दो सङ्केत हो। र त्यसमा पनि प्रभावकारी प्रतिपक्ष भइदिएन भने चाहिँ अब नेपाल भनेको एउटा एक्सट्रिमबाट अर्को एक्सट्रिममा जाने एकदम धेरै सम्भावना छ। एउटा एक्सट्रिम चाहिँ हामी एकदमै राजनीतिक अस्थिरताबाट गुज्रिराखेका थियौँ, त्यसको अर्को एक्सट्रिम भनेको चाहिँ अधिनायकवादी शासन हो। त्यो भनेको नेपालमा चुनावी अधिनायकवाद आउने हो, संसारका अरू थुप्रै देशहरूमा जस्तो त्यसको जोखिम चाहिँ यसै पनि बढेको थियो। त्यसमाथि अहिले जस्तो माहौल सिर्जना भइरहेको छ अनि त्यसले गर्दाखेरि पनि यो एकाउन्टेबिलिटीको कुरा झनै धेरै महत्त्वपूर्ण भयो। त्यहाँनिर पनि फेरि मैले यो प्रश्न चाहिँ बालेनलाई मात्र सोधेको होइन, रविलाई मात्र सोधेको, फेरि पनि यो काङ्ग्रेस एमालेलाई सोधेको हो के है। हामी त बाहिरबाट देखेर भन्ने हो, हेर्नुहोस् नागरिकको ठाउँबाट, अनि त्यस पछाडि तर उनीहरूको त राजनीतिक प्रतिस्पर्धी हुन्, उनीहरूलाई त राजनीति गर्नु छ, आफ्नो अस्तित्व जोगाउनु छ। भदौ 23-24 देखि अहिलेसम्मको यत्रो अवधिको कुरा गर्दाखेरि पनि बीबीसीले 4000वटा भिडियो जम्मा गरेर एउटा त्यो डकुमेन्ट्री बनाउन सक्यो है। भदौ 24 को बारेमा ल कसैले मलाई डकुमेन्ट्री बना भनेर छोडिदिएको भए म पनि सक्थेँ होला, तर म त त्यतिखेर जे लेखियो लेखियो, म आफू त मेरो काममा लागेँ नि त, त्यो काम त मेरो होइन नि त है। त्यो काम कसको भने राजनीति गर्नेहरूको काम हो है। एक त बीबीसीले गरेको कामको एउटा भर्सन रासोपाले यसै पनि गरेको थियो, उसको डिजिटल प्रेजेन्स एकदमै राम्रो छ, डिजिटल स्पेसमा उसले जति धेरै काम चाहिँ रासोपामा अब रवि, बालेन, आरओएनबी पार्टी सबै मिलेर चाहिँ उनीहरूले यस्तो गरेका छन् कि एउटा इन्फर्मेसनल स्पेसमा उनीहरूको मोनोपोली छ है। अनि त्यसलाई प्रतिवाद कसरी गर्ने भन्ने चाहिँ तयारी आफूले नगर्ने, अनि अब कुरा बिग्रिसके पछाडि षड्यन्त्र भयो भन्नेले चाहिँ काहीँ पनि पुर्याउँदैन भन्ने चाहिँ मेरो काङ्ग्रेस एमाले दुवै पार्टीको लागि सन्देश हो। एक हिउँदले जाडो जाँदैन, एउटा चुनावले राजनीति जाँदैन। काङ्ग्रेस एमाले अझै पनि दीर्घकालीन राजनीति गर्ने र नेपालको जुन राजनीतिमा सान्दर्भिक भइरहने हो भने चाहिँ न्यारेटिभ बिल्डिङ, स्टोरी टेलिङ, यो कुरा डिजिटल स्पेसमा मान्छेसम्मको आउटरिच, यो सबै कुरामा काम गरेनन् भने नेपाल अब व्यवहार त एक दलीय व्यवस्थातिर जाँदैछ अबको चुनाव पछाडि है। हामीहरू यो चाहिँ के अरे रूपमा यो बहुदलीय व्यवस्था नै रहनेछ है। अनि तर अर्थपूर्ण हिसाबले सारमा यदि यस्तै हुने हो र अब एमालेबाट त आश पनि नगरौँ, ऊ चाहिँ विगतको कुनै समयमा अड्केर बसेको छ, भदौ 23 भन्दा पहिलाको समयमा छ। काङ्ग्रेसले पनि प्रभावकारी रूपमा प्रतिवाद गर्न नसक्ने, जवाफदेही बनाउन नसक्ने, सबैभन्दा ठुलो कुरा नसक्ने हो भने चाहिँ थुप्रै देशहरू छन् क्या। यो रुसमा भ्लादिमिर पुटिनको पार्टीले मात्रै सधैँभरि सरकार जित्छ, के अरे चुनाव जित्छ, चुनावहरू त हुन्छन्। टर्कीमा एर्दोआनको पार्टीले सधैँभरि जित्छ, कम्तीमा अहिलेसम्म त्यस्तै छ। हङ्गरीमा भिक्टर ओर्बान भन्ने के अरे मान्छेको पार्टीले सधैँभरि चुनाव जित्छ। पोल्यान्डमा बल्ल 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 त्यहाँ अघिल्लो चुनाव एउटा चाहिँ विपक्षीहरूले गठबन्धन गरेर हराएका थिए, अब त्यहाँ फेरि फेरि फर्केर त्यही के अरे तानाशाही इलिबरल डेमोक्रेसी प्र्याक्टिस गर्ने पार्टी के अरे आउने सम्भावना छ। त्यो जोखिम चाहिँ अबका दिनमा मैले एकदमै धेरै देख्छु। त्यसो हुँदाखेरि मैले काङ्ग्रेस एमालेलाई खुच्चिङ भन्न खोजेको होइन। म चाहन्छु यो देशमा जुन पार्टी लोकप्रिय छ, जसले लोकप्रियता हासिल गर्न सक्छ त्यो सत्तामा पुगोस्, तर प्रतिपक्ष पनि सशक्त होस्, उसले सधैँभरि प्रश्न राख्न सकोस्, जवाफदेही बनाउन सकोस्। त्यो नहुँदाखेरि चाहिँ हाम्रो समाज एउटा अतिबाट अर्को अतिमा गएर अर्को खाल्टोमा पर्ने जोखिम छ। त्यसो नहोस्, ढिलै गरेर भए पनि काङ्ग्रेस जागोस् भनौँ। एमाले चाहिँ अब ओलीजी भन्दा पछाडिको युगमा गएछ, चुनाव पछाडि भने एमालेलाई पनि शुभकामना दिउँला। ओलीजी रहने बेलासम्म चाहिँ उसको सम्भावना एकदमै कम देखियो। अनि त्यसो हुनाले काङ्ग्रेस एउटा, त्यस पछाडि अब चुनावमा अलिअलि उपस्थिति जनाएछन् भने हाम्रो के अरे श्रम संस्कृति पार्टी, उज्यालो नेपाल पार्टी, यिनीहरूले पनि केही गरेछन् भने, जनतासम्म पुगेका रहेछन् भने यिनीहरूले पनि अलिकति त्यो सरकारलाई जवाफदेही बनाउने काममा यिनीहरू पनि कसिएर लागुन्, त्यो अपेक्षा गरौँ। धन्यवाद, नमस्ते।